बहुमतीय आधारमा सरकार गठन गर्न दलहरूलाई राष्ट्रपति भण्डारीको आह्वान। प्रधानमन्त्री निर्वाचन प्रक्रिया अगाडि बढाउने संसद सचिवालयको तयारी। सुनुवाई नटुङ्गिएसम्म राजदूतको नियुक्ति प्रक्रिया अघि नबढाउन सरकारलाई संसदीय समितिको निर्देशन। प्रस्तावित राजदूतको भोलिबाट सुनुवाई सुरु हुने। मलेसियामा प्रधानमन्त्रीलाई थप अधिकार दिने सुरक्षा सम्बन्धी नयाँ कानून लागू। र नेपाल कप फुटबलको चौथो संस्करण अर्को साता चितवनमा सुरु हुने, 3 विभागीय सहित 10 टिम सहभागी हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय प्रक्रियाका आधारमा सरकार गठन गर्न आह्वान गर्नुभएको छ। एक साताको समयमा दलहरू सहमति सरकार गठन गर्न असफल भएपछि राष्ट्रपतिले संसद सचिवालयलाई पत्र लेख्दै बहुमतीय प्रक्रिया सुरु गर्न आग्रह गर्नुभएको हो। राष्ट्रपति भण्डारीले संविधानको धारा 305 बमोजिम जारी भएको बाधा अड्काउ फुकाउ आदेश र धारा 298 को उपधारा 3 बमोजिम बहुमतीय सरकार गठनका लागि दलहरूलाई आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सहमति सरकार गठनका लागि उहाँले दिएको एक साताको समय हिजो सकिएको थियो। सहमति सरकार बन्न नसक्ने भएपछि बहुमतीय सरकारको तयारी स्वरूप राष्ट्रपतिले हिजो प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, राप्रपा नेपालका अध्यक्ष कमल थापा र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारसँग संयुक्त छलफल गर्नुभएको थियो। यसैबीच व्यवस्थापिका संसद सचिवालयले राष्ट्रपतिको कार्यालयबाट औपचारिक पत्र प्राप्त भएसँगै प्रधानमन्त्री निर्वाचनको प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलका अनुसार पर्सि बुधबार प्रधानमन्त्रीको निर्वाचन गर्ने गरी संसदले कार्यतालिका तय गर्नेछ। अहिले केही बेरमा बस्ने संसद बैठकले निर्वाचन अधिकृत तोक्नुका साथै मनोनयन दर्ता, अन्तिम नामावली सार्वजनिक, मतदानको मिति लगायतको तालिका तय गर्नेछ। कंग्रेस माओवादी गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उम्मेद्वार बन्ने पक्का भए पनि एमाले सहितका दलले भने टुङ्गो लगाएका छैनन्।
संसदीय सुनवाई विशेष समितिले विभिन्न 22 मुलुकका लागि प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया नटुङ्गिएसम्म नियुक्ति प्रक्रिया अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। सुनवाई प्रक्रिया नै अघि नबढेको अवस्थामा सरकारले एग्रिमोका लागि नाम पठाउने निर्णय गरेको समाचार सार्वजनिक भएपछि समितिले चासो देखाएको हो। सरकारको सो निर्णयबारे मुख्य सचिव सोमलाल सुवेदी र परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीसँगको सोधपुछपछि समितिले यस्तो निर्देशन दिएको हो। सिंहदरबारमा आज बिहान बसेको बैठकपछि समितिले सरकारको सो निर्णयले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। समिति सदस्य प्रकाश शरण महतका अनुसार समितिले सरकारको सो निर्णयले आफ्नो क्षेत्राधिकार उल्लङ्घन गरेको निष्कर्ष समेत निकालेको छ। यसैबीच समितिले प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया अघि बढाएको छ। सदस्य महतका अनुसार प्रस्तावित राजदूतमाथि परेका 9वटा उजुरीबारे छलफल गर्न समितिले भोलि उजुरीकर्तालाई बोलाएको छ। भोलि नै निजामती सेवाबाट राजदूतका लागि सिफारिस भएका 8 मध्ये 4 जनासँग सुनवाई गर्ने निर्णय आजको बैठकले गरेको नेता महतले जानकारी दिनुभयो।
यसैबीच परराष्ट्र सचिव शङ्करदास बैरागीले सुनवाई अघि नै सरकारले प्रस्तावित राजदूतको नाम एग्रिमोका लागि सम्बन्धित मुलुक पठाउने निर्णय गरेको स्वीकार्नु भएको छ। यद्यपि मुख्य सचिव सोमलाल सुवेदीले भने आफू मन्त्री परिषदको निर्णय लेख्ने मात्र भएको भन्दै पन्छिनुभयो। सिंहदरबारमा आज बिहान बसेको संसदीय सुनवाई विशेष समितिको बैठकमा उपस्थित परराष्ट्र सचिव बैरागीले परराष्ट्र मन्त्रीको निर्देशनमा आफूले सो ड्राफ्ट तयार पारेको बताउनु भएको थियो। यद्यपि सो एग्रिमो सम्बन्धित मुलुकमा भने नपठाइसकिएको उहाँको भनाइ थियो। प्रस्तावित व्यक्तिमाथि सुनवाई नहुँदै सरकारले एग्रिमोका लागि पत्रचार गरेको भन्दै समितिले आजको बैठकमा मुख्य सचिव सुवेदी र परराष्ट्र सचिव बैरागीलाई डाकेको हो। परराष्ट्र मन्त्रीको निर्देशनमा आफूले प्रस्ताव तयार पारेको भए पनि मन्त्रीपरिषदको निर्णयपछि भने सो प्रस्ताव अघि नबढाएको बैरागीको भनाइ थियो। सरकारले विभिन्न 22 मुलुकका लागि सिफारिस गरेका राजदूतबारे परेको उजुरीमाथि समितिले हिजोबाट अध्ययन सुरु गरेको थियो।
सर्वोच्च अदालतमा नवनियुक्त 11 जना न्यायाधीशहरूले आज पदभार ग्रहण गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा आज बिहान आयोजित कार्यक्रममा राष्ट्रपति विद्या भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश सुशीला कार्कीले नवनियुक्त न्यायाधीशहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। न्याय परिषदले गत फागुन 18 गते सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको 11 जनाको नाम संसदीय सुनवाई विशेष समितिले हिजो सर्वसम्मत अनुमोदन गरेपछि राष्ट्रपति भण्डारीले आज उनीहरूलाई नियुक्त गर्नुभएको हो। दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र विश्वम्बर प्रसाद श्रेष्ठ सर्वोच्चको न्यायाधीश बन्नुभएको छ। यस्तै हरिकृष्ण कार्की, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल न्यायाधीश हुनुभएको छ।
आज नियुक्त भएका 11 जना समेत गरी सर्वोच्चमा न्यायाधीशको संख्या 3 महिला सहित 20 पुगेको छ।
अविरल वर्षापछि गएको पहिरोले धादिङको गलौदीमा 11,000 केभीए विद्युत प्रसारण लाइनको पोल ढलेपछि पृथ्वी राजमार्ग वरपरका धादिङ, चितवन र गोर्खाका एक दर्जन गाविसहरूमा विद्युत अवरुद्ध भएको छ। पहिरोले बगाएको रुखले मुख्य प्रसारण लाइन, अप्टिकल फाइबर, स्थानीय केबल प्रसारण र टेलिभिजन लाइन सबै क्षति पुगेको छ। आज बिहान खसेको पहिरोले ट्रान्समिसन लाइनको पोल बगाएपछि 3 जिल्लाका दर्जन बढी गाविस विद्युतविहीन बनेको हाम्रा धादिङ सहकर्मी हरिहर सिंह राठोडले जनाएका छन्। पहिरोग्रस्त सो क्षेत्रका अन्य बिजुलीका पोलहरू पनि जोखिममा परेका छन्। यसैबीच धादिङको पिँडा 2 जहरे खेतमा पहिरो खसेपछि केही बेर अवरुद्ध भएको पृथ्वी राजमार्गको धादिङ सडक खण्ड पहिरो पन्साएपछि सञ्चालनमा आएको छ।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले 9 महिनाका लागि बन्ने सरकारले केही काम गर्न नसक्ने बताउनु भएको छ। दाङको तुलसीपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै संयोजक भट्टराईले 9 महिना म्याद तोकेर आएको सरकारले कुर्सी साटासाट गर्ने बाहेक अरू केही गर्न नसक्ने टिप्पणी गर्नुभयो। उहाँले म्यादी सरकारका प्रधानमन्त्रीलाई देश विदेशमा समेत कसैले विश्वास नगर्ने बताउनुभयो। मौसमी संसदीय प्रणालीको अन्त्य नहुँदासम्म मुलुकमा राजनीतिक स्थायित्व सम्भव नहुने भट्टराईको भनाइ थियो। अर्को प्रसङ्गमा संयोजक भट्टराईले भारतसँगका सन्धि सम्झौता सन्तुलित नभएकाले पुनरावलोकन आवश्यक रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले स्थानीय निकायको पुनर्संरचना सम्बन्धी कार्य सरकारले तत्काल नरोके सशक्त प्रतिरोध गर्ने बताउनु भएको छ। सप्तरीको राजविराजमा बोल्दै महतोले मधेसलाई अन्यायमा पार्ने गरी सुरु गरिएको स्थानीय निकाय पुनर्संरचना कार्य तत्काल बन्द गर्नुपर्नेमा जोड दिनुभयो। कंग्रेस माओवादी केन्द्रको गठबन्धनमा बन्न लागेको सरकारमा मधेसी मोर्चा कुनै पनि हालतमा नजाने स्पष्ट पार्दै महतोले आफूहरूको शर्त पूरा भए सरकारलाई बाहिरबाट समर्थन गर्ने जिकिर गर्नुभयो।
राष्ट्रिय सूचना आयोगले विकास साझेदार राष्ट्र तथा नियोगहरूलाई आफूले गर्ने हरेक कार्यक्रम तथा परियोजनाबारे जानकारी सार्वजनिक गर्न निर्देशन दिएको छ। विकास साझेदार नियोगका प्रतिनिधिसँग राजधानीमा आज भएको छलफलमा आयोगले यस्तो निर्देशन दिएको हो। आयोगका प्रवक्ता यशोदा देवी तिमसिनाले नेपालमा रहेका विभिन्न विकास साझेदार नियोगका सबै कार्यक्रम तथा परियोजनाको बारेमा पहिले जनतालाई जानकारी दिनुपर्ने बताउनुभयो। विकास साझेदार नियोगले स्वत प्रकाशन गर्ने विवरण सार्वजनिक गर्नुपर्ने, सूचना अधिकारी अनिवार्य तोक्नुपर्ने र सूचना सम्बन्धी आएका सबै निवेदनको फाइल बनाएर राख्ने र त्यसको जानकारी पेश गर्न आयोगले निर्देशन दिएको छ। कार्यक्रममा एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, युनिसेफ, युएनडिपी, भारत, चीन लगायत विकास साझेदार नियोगहरूको सहभागिता थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियामा प्रधानमन्त्रीलाई थप शक्तिशाली बनाउने किसिमको सुरक्षा सम्बन्धी नयाँ कानून लागू भएको छ। नयाँ कानून मार्फत प्रधानमन्त्रीलाई बढी अधिकार दिएपछि नागरिक अधिकार कुण्ठित हुन सक्ने तथा प्रजातन्त्र नै खतरामा पर्न सक्ने आशंकामा निकै चासोका साथ हेरिएको छ। नयाँ कानूनले प्रधानमन्त्री नेतृत्वको सुरक्षा परिषदलाई आवश्यक ठानेको खण्डमा कुनै पनि समयमा सङ्कटकाल लगाउन सक्ने अधिकार प्रदान गरेको छ। यस्तै सो कानूनले प्रहरीको अधिकार क्षेत्र पनि बढाएको छ। यसैबीच प्रधानमन्त्री नजीब रजाकले मलेसियामाथि इस्लामिक अतिवादी समूहको आतंकको खतरा रहेकाले नयाँ सुरक्षा नीति आवश्यक रहेको स्पष्ट पार्नु भएको छ। तर संयुक्त राष्ट्रसङ्घले भने यस कानूनले मानवाधिकारको उल्लङ्घन हुनेप्रति गम्भीर चिन्ता व्यक्त गरेको बीबीसीले उल्लेख गरेको छ। गत डिसेम्बरमा संसदबाट पारित भएको सो कानून आजदेखि लागू भएको हो।
टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानको समर्थनमा जर्मनीमा प्रदर्शन भएको छ। कोलोन सहरमा आयोजित र्यालीमा 35,000 टर्किस नागरिक सहभागी रहेको बताइएको छ। 2 साता अघि टर्कीमा भएको असफल कुको प्रयासका सम्बन्धमा एर्दोगानले हिजो जर्मनीमा रहेका टर्किस नागरिकलाई भिडियो मार्फत सम्बोधन गर्ने कार्यक्रम रहे पनि जर्मनीले त्यसमा रोक लगाएको थियो।
अब खेल प्रसङ्ग। नेपाल कप फुटबल प्रतियोगिताको चौथो संस्करण अर्को साता चितवनमा सुरु हुने भएको छ। स्पोर्ट्स फर अल क्लब र राष्ट्रिय खेलकुद सङ्घको संयुक्त आयोजनामा सञ्चालन हुने प्रतियोगिता 8 दिनसम्म चल्नेछ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी प्रतियोगितामा 3 विभागीय सहित 10 टोलीको सहभागिता रहने समेत जानकारी गराइएको छ। चितवनको क्याम्पा चौरमा नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। मौफसलमा रहेका फुटबल क्लब र खेलाडीलाई अवसर प्रदान गर्न प्रतियोगितालाई निरन्तरता दिएको स्पोर्ट्स फर अल क्लबका अध्यक्ष लोकबहादुर शाहीले बताउनुभयो।
वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा समेत इन्डियाले गतिलो प्रदर्शन गरेको छ। पहिलो इनिङ्समा लोकेश राहुलले उत्कृष्ट ब्याटिङ गर्दै 158 रन बनाएपछि इन्डियाले खेलमा नियन्त्रण कायम राखेको छ। 126 रनमा एक विकेट गुमाएर दोस्रो दिनको खेल थालेको इन्डियाले 5 विकेट गुमाई 358 रन बनाएको छ। दोस्रो दिनको खेल सकिँदा उसले 162 रनको अग्रता लिइसकेको छ। शिखर धवन 46 र क्याप्टन विराट कोहली 44 रनमा आउट भए। अजिङ्क्य रहाणे 42 र ऋद्धिमान शाह 17 रनमा क्रिजमा छन्। यसअघि जमैकामा टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिज 196 रनमा समेटेको थियो। पहिलो म्याच एक इनिङ्स र 92 रनले जितेको इन्डियाले 4 म्याचको सिरिजमा 1-0 को अग्रता समेत बनाइसकेको छ। अवश्य साथै अहिले कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।